हाई एभ्रिवान, ल हेर्नुहोस् त, मसँग चाहिँ यस्तो चिकन विङ अलिकति छ है। आज चाहिँ मलाई धेरैजनाले चिकन ललिपपको रेसिपी दिनु न भनेर मात्र मैले यो बनाएको हो। अनि मसँग रहेको छ चिकनको पखेटा हो यो चाहिँ है। यो चाहिँ पाँचवटा, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा छ। यो पाँचवटाको चाहिँ म 10वटा ललिपप बनाउँछु। अनि हेर्नु ल, यसलाई कसरी काट्ने भनेर म देखाउँछु है त। यसलाई चाहिँ फर्स्टमा यसको यो काटिँदैन यसले त। ल हेर्नुहोस् त, यो सानो टुक्रो भाग चाहिँ फ्यालिदिनु या तपाईँहरूले खाँदा पनि हुन्छ। अनि यस्तो यो पखेटाको योबाट चाहिँ यसलाई यहाँबाट यो बिचको हड्डीलाई चाहिँ भाँच्नु है, भाँच्नु पर्ने हुन्छ। अनि काट्नु। तपाईँले त अनि अर्कै कोही उयो दिनुभएछ नि त, काट्ने नकाट्ने।
यो युज गर्ने।
आऊ। हो, त्यसलाई त एकैछिन। अनि भएन हौ यो त, के भएर यस्तो भयो?
आइस भएको होला नि त त्यो।
साथीहरू, तपाईँहरूलाई म देखाइदिन्छु है त। यहाँ छ क्या यसको यो। ए ल, यस्तै दुईवटा टुक्रा बनाउनु पर्ने हुन्छ, तर यो चाहिँ राम्रो भएन। म यसको चाहिँ बनाएर देखाउँछु है। ल हेर्नुहोस् त, यो यस्तो छ है पखेटा। यसको यहाँबाट चाहिँ चिर्नुपर्छ। यसलाई चाहिँ पहिला यहाँ काट्नुपर्छ क्या, यसरी। यहाँ काटेपछि यस्तो हुन्छ है। ल हेर्नुहोस् त, योलाई चाहिँ दुईवटा हुन्छ। यस्तो चाना हुन्छ है, यस्तो हुन्छ। अनि यसको यो चाहिँ फ्याल्नुपर्छ या खाँदा पनि हुन्छ। मलाई चाहिँ मन पर्दैन, म चाहिँ फ्याँकिदिन्छु। यो चाहिँ फ्याँकिदिन्छु। अनि यी दुईवटा हुन्छ यसको। ल हेर्नुहोस् त, यसको एउटा, यसको एउटा गर्दा दुईवटा हुन्छ, एउटा पखेटाको दुईवटा हुन्छ है त। यसरी भाँच्नुहोस्, यो हड्डी निस्किन्छ है, भाँचिन्छ, बिचमा त्यो जोइन हुन्छ, अनि त्यो जोइनले चाहिँ भाँचिन्छ। अनि यी यस्तो हुन्छ क्या यी। अनि यसको पनि यो यति चाहिँ काटेर फ्यालिदिनु पर्ने हुन्छ। यस्तो यस्तो गरेर चाहिँ गर्नुपर्ने हुन्छ है त साथी हो। यो चाहिँ फ्यालिदिनु पर्ने हुन्छ। यस्तो यस्तो चाहिँ फ्याँकिदिन्छु म, मलाई चाहिँ मन पर्दैन। तर यसको चाहिँ ललिपप एकदमै मिठो हुन्छ क्या साथीहरू। यसरी भाँचेपछि यो जोइन भाँचिन्छ क्या, यो जोइन भाँचेपछि चाहिँ यी थपक्क नै निस्किन्छ, यस्तो पिस निस्किन्छ। हेर्नुहोस् त, अब वान मोर। मसँग चाहिँ कम्तीको बनाएको, मसँग चाहिँ चिकन अस्ति नै बनाएको थियो मैले, अस्ति क्रिसमसमा बनाएकोले गर्दा आधी चिकन उब्रेको थियो नि त मसँग। अनि त्यो हुँदाखेरि चाहिँ अहिले चाहिँ आधीको बनाएको। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छवटा, सात, आठवटा, नौ, 10वटा भएको छ है मसँग चाहिँ। अब यसलाई चाहिँ पकाउनु पर्ने हुन्छ मजाले भाँडामा हालेर। अब यिनीहरूलाई चाहिँ फ्याल्नु पर्ने हुन्छ। अब यिनीहरूलाई चाहिँ कसरी काट्ने भन्दा जुन यो हड्डी छ नि, देख्नुभएको छ नि, यसलाई चाहिँ मासु लगेर पर्खनुहोस् है त, म कैँची ल्याउँछु। कैँची चाहिन्छ मलाई। कहाँ चाहिँ गएछ क्या कैँची? कैँची चाहिन्छ साथीहरू यो फुकाउनको लागि चाहिँ। अब यो चाहिँ यस्तो गरेको छ नि त, अनि यसलाई चाहिँ खासै चाहिँ दोब्रिनुपर्छ क्या यो नि, अथवा नदोबारिदिउँ कि क्या हो?
दोहोऱ्याउनु राम्रो हुन्छ नि।
यसलाई नि साथीहरू यसरी खुर्केर तल ल्याउनुपर्छ क्या यो मासु। छाला चाहिँ अलिकति काट्न पाए दोब्रिन्छ क्या। ओके। यस्तो हो, यस्तो हुन्छ क्या। एउटा भयो मेरो, अब अर्को है त। यो चाहिँ अघि भाँचिएर नि कस्तो बिग्रियो क्या, यो चाहिँ बिग्रेको हो र पनि म यसलाई बनाइदिन्छु। मासु हो नि हो साथीहरू, फाल्न मिल्दैन। यसरी यो माथिको मासु सबै सोरेर चाहिँ हजुरहरूले तल ल्याएर यस्तो बनाउनु पर्ने हुन्छ है त। यस्तो बनाएपछि यस्तो हुन्छ होइन। अब यस्तोको चाहिँ कसरी गर्ने भनेर देखाउँछु है म तपाईँहरूको। यहाँ दुईवटा हड्डी हुन्छ है, यो चाहिँ ठुलो हड्डी र सानो हड्डी हुन्छ। अनि यसको चाहिँ सानो हड्डी चाहिँ हामीले यो अलिकति यहाँ चिरेर सानोलाई चाहिँ निकाल्नु पर्ने हुन्छ है। साथी हो, काट्नु चाहिँ लाग्नै चाहिन्छ है। मेरोमा चाहिँ सबै काट्ने खै के भएको हौ, लाग्ने नै छैन। कैँची हुनुभयो मलाई कति सजिलो हुन्थ्यो।
यसलाई काटेन कि कैँचीले?
अहँ।
खै न त, म धारो उठाउँछु।
भयो। यो सानो हड्डी चाहिँ यसरी निकाल्नु पर्ने हुन्छ होइन। अनि त्यहाँबाट चाहिँ अब चाहिँ हुन्छ है त साथी हो। ए सानो निकालेको छु, अर्को त। ल हेर्नुहोस् त, योलाई चाहिँ यस्तो परेको, यस्तो परेको हुनुपर्छ है त। तपाईँहरूलाई म अब फटाफट गरेर मात्र देखाउँछु ल। यहाँ चाहिँ रहेको छ मेरो लसुन, यहाँ अदुवा, अदुवा लसुन, मसँग दुईवटा डल्ले। अब यसलाई चाहिँ म मिक्सीमा हालेर पिस्छु।
हेर्नुहोस् त। यसमा चाहिँ थोरै म पानी पनि थपिदिन्छु, धेरै होइन, थोरै मात्रामा हाल्नुपर्ने हुन्छ पानी। अनि बिर्को मजाले लगाएर चाहिँ यसलाई चाहिँ अब म निकालिदिन्छु। ल हेर्नुहोस् त, यत्तिको मजाको पेस्ट भइसकेको छ। अब यसलाई चाहिँ यो चाहिँ पेस्ट चाहिँ रेडी भयो हाम्रो। ल त साथीहरू, मसँग चाहिँ यहाँ एभ्रिथिङ छ है, के के चाहिन्छ भनेर। मैले चाहिँ यो अलरेडी धोएर सिनिक्क बनाएरै काटेको हो, as you guys know already होइन। अनि यो चिकनलाई चाहिँ यसरी हाल्ने, यहाँ यसरी नबिगार्ने किमा हाल्ने, पख्नुहोस् है त। अब यसको काम छैन। मलाई चाहिँ ग्लोभ्स लाउन मनपर्छ क्या यो म्यारिनेट गर्दा। सो अब मैले चाहिँ पहिला यो चिकनमा चाहिँ हेर्नुहोस् है त, म सोया सस यस्तो जुन खालको हाल्दा पनि हुन्छ सोया सस, म चाहिँ यही युज गर्छु, यही हाल्छु। ओ my God, चुयो। यसको टक्कै एक बिर्को हालिदिन्छु। कति म्यास हुन्छ क्या मैले काम गर्दा। अनि यसलाई थोरै नुन, ल हेर्नुहोस् त, नुन पनि भयो है। अनि यो लसुन अदुवाको पेस्ट, थोरै लसुन अदुवाको पेस्ट, यतिले हुन्छ। अनि त्यहाँबाट म हाल्छु अब चाहिँ लेमन। तपाईँहरूसँग लेमन जुस छ भने नि हाल्दा हुन्छ, निचोरेकै जुसहरू छ भने नि हाल्दा हुन्छ, अथवा जुनै खालको लेमनको जुस छ भने नि हालिदिनु होला। म 1/4 हालेँ यसमा, यसरी मजाले हालिदिएँ। अनि यसलाई चाहिँ अब मोल्ने, यो यति भएपछि यो भइहाल्छ के। यसरी मोले चाहिँ यो राम्रो भयो है। सबैतिर मजाले यता भित्राउँदै यसरी लाग्ने गरी एउटा एउटा गरेर यसरी यता भित्र लागेको हुँदैन नि त, यसरी मसला लाग्ने गरेर गर्नु है त। यस्तो दोबारे चाहिँ यस्तोमा लागेकै छैन है। सो यसरी मजाले लगाउनु होला। यस्तो हुँदै यसरी लागेपछि चाहिँ राम्रो हुन्छ। नुन लाग्नु हो नि त सबैभन्दा ठुलो कुरो चाहिँ। नुन चाहिँ लाग्यो भने त यत्तिकै पनि मिठो हुन्छ, मासु हो नि त।
मासु भनेको मासु नै हो है।
मासु भनेको मासु नै हुन्छ साथीहरू। ल, यस्तरी गर्नुपर्छ है त। ल, मजाले यसरी लागिसकेपछि यो त भइगयो, यसलाई रेडी, यो रेडी भयो। अब हामीले यहाँनिर पानी लिएको छु मैले थोरै, अझै थोरै लिन्छु ल, यो चाहिँ अलिक धेर भयो। ल थोरै पानी ल्याएको छु, अझ कम्ती गर्नु पर्यो पानी चाहिँ। ल यति गरेर चाहिँ अनि त्यही अघिको लेमन फेरि यसमा पनि थोरै निचार्नुपर्छ है। लेमन जुस एड गर्यो। यसमा नुन, अलिकति नुन चाहिँ हजुरको एकोर्डिङ अनुसार हाल्नुपर्ने हुन्छ है त। अनि त्यहाँदेखि यो जिरा र धनियाँको पेस्ट, जिरा धनियाँको पेस्ट, थोरै यो लसुन अदुवाको पेस्ट, अनि यो के भन्छ यसलाई, यो मैले यसमा पनि हाल्नु पर्थ्यो, बिर्सेछु, माथिबाट हालिदिन्छु म चाहिँ। यो के भन्छ यसलाई, ब्ल्याक पेपर, अलिकति ब्ल्याक पेपर थोरै। अनि यदि हजुरहरूसँग कर्नफ्लावर छ भने कर्नफ्लावर युज गर्नु, यदि छैन भने थोरै बेसन अनि थोरै मैदा युज गर्नु है त। मैले चाहिँ थोरै मात्रामा लगभग 2 टेबल स्पुन जति मैदा युज गरेको छु, ए बेसन युज गरेको छ। ओके साथीहरू, मसँग चाहिँ रहेन रहेछ, सो I'm using, म चाहिँ यही बेसनै युज गर्छु। यदि हजुरहरूसँग छ भने चाहिँ कर्नफ्लावर युज गर्नुभयो भने एकदमै राम्रो हुन्छ। अनि यो युज गरिसकेपछि यो food colour, orange food colour पनि थोरै मात्रामा चाहिन्छ है त। ल अब यसलाई चाहिँ मोल्ने मजाले। मजाले मोल्नुहोस् यो पिठोलाई चाहिँ, ब्याटर बनाउनुहोस् यस्तो खालको ब्याटर। अलिक कम्ती भएछ। अब चाहिँ हुँदैछ है साथीहरू। ए हेर्नु त, यस्तो हुनुपर्छ ब्याटर। ए तनाना परेको हुनुपर्छ ब्याटर चाहिँ। ए हेर्नु लु, ए
Wow.
यस्तो खालको ब्याटर हुनुपर्छ।
Looks so amazing.
हैन? अनि यस्तो खालको, ए ल हेर्नुहोस् त, यस्तो लतततत हुने, ए यस्तो चाहिन्छ है ब्याटर। अनि ठक्क यहाँ हालेर कति चाहिन्छ त्यति नै एकोर्डिङ अनुसारै गर्नु होला। ए अब यसलाई चाहिँ मोलिदिनु होला यसरी। ए ल, ए सबैतिर लाग्ने हिसाबले टक्कै। ए हेर्नुहोस् त, ए टक्कसँगले भित्रभित्र सबै।
सबैतिर लाग्नुपर्ने हुन्छ। एकदमै मिठो हुन्छ क्या साथीहरू यस्तरी बनाएको। ए चिकन चिकन नखानेले नि खाउँ खाउँ परेको हुन्छ। ल हेर्नुहोस् त है, ए ल यो चाहिँ भइसकेको छ। अब म चाहिँ यसलाई चाहिँ 1 घन्टाको लागि रेस्ट गरेर राखिदिन्छु है साथीहरू, छोपेर लागि छोपेर राखिदिन्छु। हेर्नुहोस् त कस्तो राम्रो भएको छ। र त साथीहरू यो राखेको चाहिँ 1 घन्टा पनि बढी भयो। आज मैले चाहिँ धेरै बेर राखेँ। यसलाई पकाउँछु है त म चाहिँ अब तेलमा। हेर्नुहोस् त मैले चाहिँ तेल तातेर बालिसकेँ। यसरी राख्नु होला, यसरी राख्ने हो यो चाहिँ है। यहाँ ल यसरी पकाउनु होला। यसरी मजाले पकाउनु पर्छ है त। पल्टाइ पल्टाइ गर्दै यसलाई चाहिँ बनाउनु होला। आगो चाहिँ सानोमा लगाएर पकाउनु है त, अनि मात्र क्रन्ची हुन्छ। यति चाहिँ आँटेन, यतिलाई चाहिँ सेकेन्ड, यो चाहिँ म सेकेन्ड घान गर्नेछु। ल हेर्नुहोस् त, यो चाहिँ म फर्स्ट घानमै पकाउनेछु। यसरी उल्टाइ पल्टाइ गर्दै पकाउनु पर्छ है त। ल हौ झन्डै डढेछ। यसरी पकाउनु पर्छ। सेकेन्ड घान हो पाक्दै गरेको।
यो अहिले म भन्दिनँ भन नानीले।
ओइ फोन हेर्दै नखाइ।
But I give it to you, okay?
ल त साथीहरू, हजुरहरू पनि यस्तै बनाएर खानुहोला। Thank you for watching.